तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
हाम्रो येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको।
अगाडि जाऊँ त।
Jesus love you.
हजुर, के भन्नुभयो? ए ल।
हेलो, हेलो, भन न। नभए अहिले म दिउँसो आउँछु है। र्‍यालीमा छु कि केही बुझ्दैन।
गर्दछौँ। 2017 साल तदनुसार 2064 सालको 74 सालको यो पुनरुत्थान महोत्सवलाई हामी सबैजना मिलेर बेलुन उडाएर हामी भव्यताको साथ सम्पन्न गर्न लागिरहेका छौँ। हालेलुया! उठ्नु भएको छ। हालेलुया! र पास्टर गुरुजनहरू आफ्नो ठाउँमा बसिदिन अनुरोध गर्दछौँ।
जयमसीह, आज हामी पुनरुत्थान महोत्सवमा छौँ र हामी खुला मञ्चको प्राङ्गणमा, खुला मञ्चमा चाहिँ विभिन्न व्यक्तित्वहरू नेपालभरिका अथवा भनौँ यहाँ उपत्यकाभरिका भक्तपुर, ललितपुर, काठमाडौँका विभिन्न मण्डलीका व्यक्तित्वहरू अनि प्रभुलाई विश्वास गर्ने जनहरू चाहिँ यहाँ भेला हुनुभएको छ र पुनरुत्थानको विशेष सन्देशलाई लिइकन यो ठाउँमा अनि उहाँ आउनुभएको छ। यहाँ धेरै माहौलहरू हामी देखिरहेका छौँ अनि हामी आज यो माहौलमा प्रभु येशू ख्रिस्ट पुनरुत्थान हुनुभएको सुसन्देशको विषयमा कुराकानी गर्नेछौँ।
भक्तपुरबाट आएको पास्टर रोहित ढकाल।
आज के का लागि आउनुभयो?
आज म येशू जन्मिनु भयो, येशूको मृत्यु भयो, येशू तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो र त्यो बौरी उठाएको खुसियालीमा म यहाँ छु र यो असाध्यै खुसियाली क्षण हो, किनकि प्रभु येशू ख्रीष्ट चाहिँ बौरी नउठ्नु भएको भए आज हाम्रो विश्वास पूर्ण हुने थिएन। उहाँको बौरी उठाइले हाम्रो विश्वासलाई पूर्ण बनाएको छ र त्यही खुसियालीमा म यहाँ छु।
मैले यहाँनिर एकजना विदेशी भेटिरहेको छु, उहाँ क्रुस बोकेर अनि बसिरहनु भएको छ। हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। Hello sir.
Hello.
Why you are here today?
I'm here to celebrate a risen Savior, Jesus Christ.
Where are you from?
I'm from America, Oklahoma.
So you are here to celebrate the Easter.
Yes, Easter, Jesus Christ has risen.
So what is the importance of this day today?
The importance of that is that we serve a living God, that He loves us, died for us, and rose again. Amen.
Amen. What do you want to say to people that from this program, that in the occasion of this Easter?
On this occasion, I would tell you that Jesus not only died for my sins, But he died for yours, and he loves you. And not only did he die, but he went to death, hell, and the grave, and defeated it all and rose again today that we could live forever in heaven with him. Amen.
म चाहिँ भैँसेपाटीबाट, खोकना डोबाटोबाट, हाम्रो धार्मिकता मण्डलीबाट र आज यसरी प्रभु येशूको पुनरुत्थानको महोत्सवको निम्ति हामी विभिन्न ठाउँबाट चाहिँ र्याली गर्दै प्रभुको भजन गीत प्रशंसा स्तुति गर्दै उहाँको बौरी उठ्नुभएको उत्सव मनाउँदै अनि यहाँ खुला मञ्चमा आइपुगेका छौँ।
आज के छ विशेष महत्त्व?
आजको सबभन्दा यो ऐतिहासिक दिन हो अनि जुन कुरा चाहिँ प्रभु येशूले मृत्युलाई जितेर बौरी उठ्नु भएको अनि यो चाहिँ विश्वको इतिहासमा एउटा ऐतिहासिक दिन मानिन्छ अनि जो चाहिँ इतिहासले पनि प्रकटीकरण गरेको छ। यस कारणले आज यो दिन चाहिँ विशेष गरी प्रभु येशूको पुनरुत्थानको दिन भनेर हामीले उत्सव मनाउँदैछौँ।
कुरा गर्दाखेरि छिटपुट केही मण्डलीहरूदेखि बाहेक काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकामा भएका करिब करिब अधिकांश मण्डलीहरू यहाँ सहभागी छन्।
कस्तो लागिरहेको छ तपाईँलाई यो सहभागिता देखेर?
अब हामी एकदमै खुसी छौँ, आनन्दित छौँ, किनभने काठमाडौँ उपत्यकामा भएका विभिन्न चर्चहरू, भक्तजनहरू एकै ठाउँमा भएर हाम्रो परमेश्वरको आराधना गर्न पाउनु यो चाहिँ एकदमै खुसीको कुरा हो। यस कारणले म मात्रै होइन, हामी सबैजना साह्रै नै उत्साही, आनन्दित भएको कारणले नै स्वतःस्फूर्त हामी यस्तो कार्यक्रममा सहभागी हुन्छौँ।
कार्यक्रम आयोजना गर्नलाई धेरै रकम लाग्दछ अनि के कसो व्यवस्थापन गर्नुभएको छ?
हामी काठमाडौँमा धेरै चर्चहरू हुनुहुन्छ र यहाँले देखिहाल्नुभयो, हरेक चर्चहरूले विशेष भेटीहरू यो आयोजक समितिको लागि पठाइदिनुहुन्छ, छुट्याउनुहुन्छ दान भेटीहरू। अनि त्योदेखि बाहेक हामी यही खुला मञ्चमा यहाँहरूले देखिहाल्नुभयो कार्यक्रममै भेटी उठाउँछौँ। यसरी सबै गर्दा करिब करिब हामीलाई 5.5 लाखदेखि 6 लाखको बजेट हो र स्थानीय मण्डलीहरूको सहभागिता र यहाँ उठेको भेटीले हामीलाई प्रशस्तै मात्रामा पुग्छ, त्योभन्दा बढी नै पनि हुन्छ।
यो भ्यालीभरिका करिब झन्डै 500 भन्दा धेरै मण्डलीहरूलाई संयोजन गर्नु आफैमा धेरै कठिन कुरा हो र विभिन्न चर्च समूहहरू, विभिन्न मण्डलीहरू आफ्नो आफ्नो ठाउँमा अस्तित्वमा छ। तथापि यो वर्षमा एकपटक हुने यो जुन पुनरुत्थान महोत्सवमा चाहिँ प्राय सबै मण्डलीहरू सहभागी हुनुभएको छ र विशेष गरिकन हाम्रो स्थानीय मण्डलीका पास्टरहरू, अगुवाहरू र जवान साथीहरू एकदमै सक्रिय रूपमा सहभागी भएको देख्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ।
के कसो छ सहभागिता?
सहभागी यहाँ विभिन्न व्यक्तित्वहरूले भनेअनुसार यहाँ 25,000 भन्दा धेरै सहभागी भएको आज अनुमान गरिएको छ र विशेष गरी भक्तपुर जिल्लाबाट, ललितपुरबाट र काठमाडौँका सबै क्षेत्रबाट विश्वासीहरू एकदमै उत्साह साथ सहभागी हुनुभएको छ।
यो विशेष दिन हो। विशेष गरी हामी आज चाहिँ प्रभु येशू ख्रीष्ट जो संसारमा आउनुभयो, हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, धर्मशास्त्र अनुसार जसरी उहाँ तेस्रो दिन बौरी उठ्नुभयो भन्ने कुराको जुन हामी पाउँदछौँ प्रमाण, त्यसको खुसियालीमा, त्यसको सम्झनामा हामी यहाँ यसरी उत्सव मनाउनका लागि आएका हौँ।
जय मसीह साथै नमस्कार आदरणीय दर्शकवृन्दहरू, मेरो नाम एनपी खतिवडा हो। मृत्युमाथि विजय पाउन खोजे धेरैले, मृत्युमाथि विजय पाउन खोजे धेरैले, मृत्यु जित्ने अर्कल बाजी लाउन खोजे धेरैले। औषधिको खोजी गरे अस्पतालको निर्माण गरे, औषधिको खोजी गरे अस्पतालको निर्माण गरे, मृत्युबाट बिरामीलाई बचाउन खोजे धेरैले, मृत्युमाथि विजय पाउन खोजे धेरैले, मृत्यु जित्ने अड्कलबाजी लाउन खोजे धेरैले। विज्ञानको सहायताले नयाँ कुरा खोजी गर्दै, विज्ञानको सहायताले नयाँ कुरा खोजी गर्दै सफलताको नजिक आउन खोजे धेरैले, मृत्युमाथि विजय पाउन खोजे धेरैले, मृत्यु जित्ने अड्कलबाजी लाउन खोजे धेरैले। न त ज्ञानले न विज्ञानले जित्न सक्यो मृत्युलाई, ठुला ठुला कुरा गर्दै छाउन खोजे धेरैले, मृत्युमाथि विजय पाउन खोजे धेरैले, मृत्यु जित्ने अड्कलबाजी लाउन खोजे धेरैले। मृत्युलाई जिती उठ्ने ख्रिस्ट येशूलाई देखेपछि, मृत्युलाई जिती उठ्ने ख्रिस्ट येशूलाई देखेपछि लम्बे ताँत लागि पछ्याउन खोजे धेरैले, मृत्युमाथि विजय पाउन खोजे धेरैले, मृत्यु जित्ने अड्कलबाजी लाउन खोजे धेरैले, लाउन खोजे धेरैले।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ Good News Television. Please don't forget to like,